यो एउटा बडा सिद्धि भएको ठाउँ रहेछ। यसलाई तारा जालाकोट भन्दो रहेछन्। तारा जालकोट अर्थात् कहिले कहिले ताराहरू माथिबाट एक ठाउँमा जम्मा हुने, कहिले कहिले औँसी र पूर्णिमाको दिनमा र विशेष पर्वहरूमा एउटा मुसलो ज्वाला उठेर मुक्तिनाथतर्फ जाने, कालन्जरतर्फ जाने, गाँजाको धुरीतर्फ जाने अनि चार दिशामा फैलिएर गएको बुढा पुरानाहरूले भन्नुहुन्छ। यस प्रकारको महत्ता र गरिमा बोकेको ठाउँ। यतातिर कालिका भगवतीको सन्निधि, अर्कोतर्फ मालिका हुनुहुन्छ। मेरो सम्मुखमा यो कालन्जर पर्वत जसलाई लौकिक भाषामा हम्पाल भनेर भन्नुहुन्छ हुनुहुन्छ। मेरो पृष्ठभागमा श्री मुक्तिनाथको सन्निधि, यतापट्टि जगन्नाथजी र पुलस्त्य पुलहाश्रम, त्यसै गरिकन म केटाकेटीमा तपस्या गरेको ठाउँ, यो साधना गरेको ठाउँ सिद्धभूमि पछाडि रहन गएको छ। पारस्कर पर्वतको रूपमा शास्त्रले यसलाई वर्णन गरेका छन्। सालङ्कायन र आमुष्याण ऋषिहरूले तपस्या गरेको ठाउँ र गोधन मेरो पृष्ठभागमा देखे परेको पहेँलो घर यहाँ उतापट्टि रहन गयो, त्यो गौशाला हो। गाई र गण्डकीको संरक्षण गर्न सक्यौँ भने हामी नेपालीहरू समृद्ध हुन्छौँ। मैले त्यही हुनाले आज उपस्थित हुनुभएका, आज क्याबिनेट पनि चलिरहेको छ माननीय मुख्यमन्त्रीज्यूको तत्वावधानमा, र मैले गण्डकीको जलसिञ्चन गरेँ उहाँहरूलाई। त्यसपछि मैले माटाको टिका दिएँ उहाँहरूलाई। नेपाल आमाको, नेपाल धरतीको एउटा मन्त्र पढेर आज माटाको टिका दिएँ। पशुपतिनाथको सन्निधिमा देशका प्रधानमन्त्री, मन्त्रीगणहरू, अरू प्रकारका महनीय व्यक्तित्वहरूलाई मैले यसरी 10 वर्ष पहिले पनि नेपाल माता महिमा राष्ट्रिय महायज्ञ हुँदा माटाको तिलक दिएको थिएँ। आज मैले माटोको तिलक दिँदा कता कता गर्वानुभूति, सुखानुभूति गरेको छु। अबिरका टिकाहरू, रचनाको टिकाहरू, अरू प्रकारको पहेँलो चन्दन त लगाइन्छ, तर माटो उठाएर नेपाल जननीम वन्दे वसुधाम धर्मधारिणीम भनेर जननी जन्मभूमिश्च स्वर्गादपि गरिएछ भने उहाँमा अझै पावर आओस्, अझै भक्ति आओस्, अझै मातृभूमिप्रतिको आस्था बढेर जाओस्, राष्ट्रियताको भाव जागृत भएर जाओस्। फेरि यो देशमा यो चर्चा नहोस् कि झन्डा हटाउँ, अहिलेको जो नक्सा हाम्रो नेपालको छ त्यो चुच्चे नक्सा पनि फेरि फर्केर आओस्। एक प्रकारको उहाँहरूलाई मैले आह्वान पनि गरेको हुँ र एउटा बल प्रदान होस् भनेर माटोको टिका मुख्यमन्त्रीज्यू, मन्त्रीज्यू र समुपस्थित अरू मान्यजनहरूलाई, मान्यज्यूहरूलाई मैले लगाएँ। अस्तु, अब यो 9 गतेबाट 15 गतेसम्म, 23 गतेसम्म जो अनन्त श्री ब्रह्माण्डीय महायज्ञ हुन गइरहेको छ, यस महायज्ञका अध्यक्ष स्वयं भगवान मुक्तिनाथ। कस्तो मिठो प्रसङ्ग। अनि संरक्षकको रूपमा राष्ट्रदेव भगवान श्री पशुपतिनाथ, त्यसै गरिकन यस महायज्ञको आह्वानकर्ता भगवान बुद्ध र स्वागतकर्ता गण्डकी नदी, कृष्णा गण्डकी र शुक्ला गण्डकी दुई देवीहरू, दुई बहिनीहरू यसका स्वागतकर्ता। यो हृदयको कुरा हो, हृदयको भाव हो। र अब यो धान्याचलको साथसाथै 8वटा 9वटा अचल अरू पनि हुन्छन्, जसमा तिल हुनेछ, मास हुनेछ, मकै हुनेछ, गहुँ हुनेछ, चना हुनेछन्, सबैका पर्वतहरू हुनेछन्। 9 वर्षको उमेरमा चलेको, 9 वर्षको उमेरमा छोइएको, 8 वर्ष पुरा गरेर 10 वर्ष नपुगेका कन्याहरूका हाइटको बराबरको मौलोको चयन गर्ने कार्य भोलि हुनेछ। धेरै गाउँ गाउँ ठाउँ ठाउँबाट जहाँ जहाँ हामीले भनियो कन्याहरूको आफ्नो उचाइ बराबरको भोलि हुने, भोलि 1 गते विभिन्न ठाउँबाट कन्याहरूलाई लिएर एक कन्याको साथमा 9वटा कन्यालाई लिएर गाजा बाजाको साथमा यहाँ जनता जनार्दनहरू पुग्नुहुन्छ। यस महायज्ञमा महामहिम राष्ट्रपतिज्यू, देशका प्रधानमन्त्रीज्यू र विभिन्न विधाका आफ्ना पार्टीका सभापतिज्यूहरू, दलीय नेतृत्व पङ्क्तिहरू को मात्र नआउनु होला, सबैलाई हामीले निमन्त्रणा गरिएको छौँ, सबैले आउने बाचा पनि गर्नुभएको छ। तैपनि उद्घाटनकोबाट भनेर यहाँहरूबाट जिज्ञासा पहिले नै आउन सक्छ। मलाई मनमा लागिरहेको छ केही कुरा अलि मनमा कसैको आयो भने सोध्न आँट्नुभयो कि भने जस्तो लागेर पनि बोल्दैछु। अहिले सबै आए तापनि मातृशक्तिहरूको सम्मानको लागि नवदुर्गाका स्वरूप देवीहरूको स्वरूपलाई याद गर्दै 108 जना 9 वर्षका कन्याहरूबाट यसको समुद्घाटन हुनेछ, शुभारम्भ हुनेछ महायज्ञको। ठिक्कै 11 बजेर 5 मिनटमा फागुन 9 गते 108 जना कन्याहरूबाट, देवीहरूबाट र पछि गएर उहाँहरू मातृशक्ति हो, मैले अबला नारी आदि भन्न रुचाउँदिनँ, एउटै शब्द दैविक शक्ति र मातृशक्ति सम्बोधन गर्ने गरेको छु। आजकल अब मातृशक्ति भनेर अन्यत्र पनि चर्चा हुने गरेको छ। अस्तु, यसरी समुद्घाटन हुने कार्य पनि अर्को अद्भुत अद्भुत न भूतो न भविष्यति हामीले र हाम्रो समिति सबै प्रकारका महानुभावहरू यस क्षेत्रका लाग्नु भएको छ। नेपाल तीर्थस्थल विकास राष्ट्रिय समिति, अखण्ड ज्योति बाबा स्वामी श्रीजी च्यारिटेबल ट्रस्ट, यसको तत्त्वावधानमा यो कार्य शुभारम्भ भए तापनि पछि गएर पञ्चकोट विकास परिषदद्वारा यो कार्य अगाडि बढ्यो। अब हामीले करिब करिब 3 हप्ता पहिले एउटा निर्णय के गर्यौँ भने, होइन, गण्डकी प्रदेशका सबै गाउँपालिकालाई किन सह आयोजकको रूपमा नगर्ने? यहाँ मालिका, कालिका भगवती, गलेश्वर महादेव अनि पोखरा विन्ध्यवासिनी, गुप्तेश्वर आदि र हाम्रो गण्डकीमा पर्ने मौला कालिका, मनोकामना आदि आदि गरिएका धार्मिक संस्थाहरू पनि अब सह आयोजकको रूपमा रहनु भएको छ। त्यसै प्रकारले अस्तिको मुख्यमन्त्रीज्यूको तत्त्वावधानमा पोखरामा भएको बैठकमा मैले गण्डकी प्रदेश सरकार नै आयोजक बनिदिउँ न भनेर आग्रह गरेको थिएँ। तर अलिकति टिका टिप्पणी अप्ठ्यारो होला कि भनेर त्यस्तो त नगरौँ, तर हामी साथमा रहेर काम गर्छौँ। यतिको राम्रो काम भइरहेको छ। प्रकृति, पर्यावरण, जलसम्पदा, शिक्षा प्रणाली, न्यायिक पद्धति, समाजसेवा र समाजसेवीको प्रभावकारिता आदि आदि सम्बन्धमा गरिएका सम्मेलन यो साँच्चै नै अद्वितीय लाग्यो, हाम्रो मन छोयो भनेर भन्नुभएको थियो उहाँहरूले। आज क्याबिनेट भइरहेको छ गण्डकी प्रदेशको, मलाई खुसी लागेको छ। यस्तो छ, अब पर्यटन प्रवर्धन गर्ने स्वरूप सरकारको रहन गएको छ, हैन? सरकारकै एक प्रकारको सङ्कल्प हो धार्मिक पर्यटन प्रवर्धन गर्नको लागि भनेर। आज हेर्नु, विभिन्न प्रकारका विधाका व्यक्तिहरू लागिरहेका छन्। स्वर्गद्वारीको कुराकानी गरौँ, चाहे गएर मनोकामनाको कुराकानी गरौँ, चाहे मुक्तिनाथको कुराकानी गरौँ, चाहे कुनै पनि गजेन्द्र मोक्ष दिव्यधामको कुराकानी गरौँ, ती सबैको कुराकानी गर्दा एउटा कुरा के हो भने चिम्टा गाडेर स्वामीहरू, बाबाहरू, महात्माहरू बस्नुभयो, त्यही ठाउँ स्वर्गद्वारीको कुराकानी गर्ने हो भने आज सरकार पनि चिन्तित छ, जनता जनार्दनहरू लाग्नु भएको छ। कसरी पर्यटनलाई भित्राउने भनेर सरकार पनि चिन्तित छ। आज मुक्तिनाथमा 95 अरब खर्च गरेर त्यो केबल कार बन्दैछ। यदि मेरो प्रभु मुक्तिनाथ नभएको भएदेखि त्यो अवस्था हुँदैन थियो होला। र साधु सन्त स्वामी धर्माचार्यले जे कार्य गर्नुभएको छ, संस्कृति मन्त्रालय पनि उहाँहरूको साथमा भएर सहकार्य गर्नुपर्छ। अब यहाँको बारेमा जो यहाँले सोध्नुभयो, यो कलश मात्र होइन, सबै यहाँको संरचना तयारी हुँदा ध्यान कुटीहरू, आश्रमहरू, सेवाश्रमहरू अनि यहाँहरूको राइटरहरूको र चिन्तकहरूको लागि पनि अलग प्रकारको भवनहरू, ध्यान गर्ने गुफाहरू, कलशको निर्माण, विभिन्न पक्ष निर्माण गर्दा करिब 4 अरब जतिको स्थितिमा इन्जिनियरहरूको भनाइअनुसारको यो रहन गएको छ। यहाँलाई अलिकति शिक्षासँग जोड्ने हो कि भनेर, शिक्षा पद्धति हाम्रो संस्कृति र संस्कारको रक्षाको लागि आधुनिक शिक्षा प्रणालीसँग जोडिएर हामीले शिक्षा पद्धति एउटा त्यो विकास गर्नुपर्छ शिक्षाको लागि भन्ने पनि छ। अब आवश्यकता आविष्कारको जननी हो। एउटा कलशको शिलान्यास गर्दा 2071 सालमा करिब 1008 जनाले शिलान्यास गर्नुभयो। मैले भने नि, पूर्व प्रधानमन्त्रीज्यू सुशील कोइरालाजी, अहिले प्रतिपक्ष दलको नेता केपी ओलीजी हुनुहुन्छ नै, अस्ति मैले निमन्त्रणा गरेर आएँ, तपाईँ त हुनुहुन्छ नि, ला आउनुहोस् भनेर। अनि अरू अरू विधाका मेरो देशको स्थिति यस्तो छ, अब कल्पना के गरौँ, हेरौँ भविष्यले के बताउँछ, समयले के बताउँछ। आवश्यकता आविष्कारको जननी हो। हामी लागिरहेका छौँ निरन्तर यो क्षेत्रका, यो जिल्लाका मात्र नभएर छिमेकी जिल्ला र अहिले त गण्डकी प्रदेश र गण्डकी प्रदेश सरकारको पनि ध्यान गएकाले पक्कै जे जे सङ्कल्प भएका छन् ती निर्माणका कार्यहरू द्रुत गतिले अगाडि बढ्नेछन् भन्ने विश्वास लिएको छु। यो जग्गा पनि केहीले दानमा दिनुभयो, केही महँगो रूपमा किन्न पर्यो, तर पारिरहन गएको छ। गण्डकी गोपाल गौशाला लोकल गाईको संरक्षणको लागि हामीले गरेका छौँ। त्यो र यो जग्गा हेर्दा जग्गा त तलबाट हिँड्ने हो भने एकाध घन्टा नै लाग्छ पुरै परिक्रमा गर्न, त्यही पनि अभाव भएको छ। ठाउँ यस्तो परेको छ कि अब पहिले 71 सालमा 8-10वटा हेलिकप्टर ल्यान्ड भएका थिए, त्यति बेला पनि सरकारको क्याबिनेट यहाँ बसो, मुक्तिनाथ बाबाले एउटा ठुलो क्याबिनेट राख्नुभयो भन्ने चर्चा चलेको थियो। अहिले त हेलिकप्टर त्यति ल्यान्ड गर्ने ठाउँ छैन, तल त्यो तयार भइरहेको छ, बाटाघाटाहरू भइरहेका छन्। अहिले 45वटा के भन्छ अलग अलग ठाउँको निर्माणको कार्यहरू भइरहेको छ। कहीँ काठको काम भइरहेछ, कहीँ ढुङ्गाका काम भइरहेछन्, कहीँ मार्बलको कामहरू भइरहेछ, कहीँ गएर सम्याउने कामहरू भइरहेछ। गाउँ गाउँबाट जनता जनार्दनहरू आउनुभएको छ। 45वटा सेक्टरमा अलग अलग प्रकारले 10 जना, 20 जना, 5 जना, 15 जना भएर कार्य हुनु। अर्को महायज्ञ निरन्तर 6 महिना भयो त्यो चलिरहेको। अहिले 21,555 जनाबाट धानको त्यो धान्याचल पुरा हुने भनियो, तर पानी पऱ्यो भने के गर्ने भनेर ऊ हेर्नुहोस् माथि बाँस लगाएर यसलाई ढाक्ने कामको लागि प्रयत्नशील हुन्छ। अब यो बाँस यहाँको होइन, यो कुन जिल्लामा पाइँदो रहेछ, कुनै सलक्क परेको तनहुँ क्षेत्र र दाङहरूबाट आउने बाँस, जो कि हामी कहाँ यहाँ छैन। काठिन्यता छ, तर यी सबै कुराहरू पुरा भएर जान्छन् भन्ने हामीमा प्रबल विश्वास रहन गएको छ।
धान्यचलमा कति जति चाहिन्छ, धान कति क्विन्टल कति
21,555 जना धान्याचल कर्ता।
गर्दा?
अनि जो नरिवल हो, जसलाई श्रीफल भनियो, यो के भने 54 जनाले सङ्कल्प लिएर अनि सिद्धिबुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमस्तुते अनि विज्ञान वृद्धिम हृदय कुरु श्री दुईवटा मन्त्र पढेर अनि राष्ट्र समुन्नति, विश्व शान्ति अनि व्यक्तित्व विकास तीनवटा सङ्कल्पलाई लिएर त्यो हवन हुनेछ। यो राष्ट्र समुन्नति, विश्व शान्ति र व्यक्तित्व विकासको लागि हुने भनेर गरिएको कार्य पनि पहिलो प्रकारको यस प्रकारको कार्य हो। र यसमा भने विभिन्न प्रकारका 54 जडीबुटीहरू, काजु, किसमिस, मुनक्का, बदाम अनि लौङ, अलैँची, सुकमेल, हर्रो, बर्रो, अमलाका टुक्राहरू, शिलाजित, त्यस्तै प्रकारका अरू प्रकारका विधाहरू पनि त्यसमा 54वटा द्रव्यहरू राखिएको हुन्छ। यो अद्भुत अर्को हो जसको लागि मण्डप तल निर्माण भइरहेको छ। अर्को कुरा 5555 किलोको महाघन्टी श्री मुक्तिनाथ ध्वन्यात्मक महाघण्ट निर्माण भएर भर्खरै भर्खरै आएको छ, जसलाई 2.5 करोडबाट 3 करोडसम्म लागत भयो भन्ने बुझिएको छ। 5555 किलोको श्री महाघण्ट यस्तो प्रकारको नेपालमा पहिलो हो। यो अन्यत्र प्रकारको होला, भारतमा होला, वैश्विक जगतमा होला, तर यो ठाउँमा सर्वसिद्धिधाम पञ्चकोटमा जो मुक्तिनाथ ध्वन्यात्मक श्री महाघण्ट आएको छ, यो पनि एउटा यहाँको लागि बडा यो एउटा माधुर्योपहार हो र मेरा भक्तजन शिष्यजनहरूले निर्माण गरेर पञ्चकोटको लागि समर्पण गर्नुभएको छ। यसको पनि 9 गतेको दिनमा नै घडी घन्टा शङ्ख ध्वनिको बिचमा त्यसलाई बजाएर शुभारम्भ गरिने कुरा यहाँहरूलाई जानकारी गराउँछौँ। अहिले त्यसको केही कुराहरू, विधि प्रकृतिहरू त्यसलाई अरू मिलाउने कुरा बाँकी रहेछ, कपडाले ढाकिएर राखिएको छ। त्यो चाहिँ 11:05 यज्ञारम्भ र शुभारम्भ हुँदा वा त्योभन्दा पहिले मुहुर्त भयो भने बिहानको समयमा एकै साथमा शङ्ख ध्वनि अरू घन्टीहरूको साथमा यसलाई बजाएर यसलाई पूजन गरेर प्रतिष्ठित गर्ने कार्य हुनेछ र मुक्तिनाथ ध्वन्यात्मक महाघण्टको ध्वनि सबैले सुन्नुहुनेछ। यस्तो प्रकारको कार्य रहन गएको छ। यो यज्ञ अनुष्ठान होइन, किनभने अर्थ सङ्कलनको लागि त विभिन्न जिल्लामा, विभिन्न ठाउँहरूमा, विभिन्न व्यापारिक वर्गहरूको बिचमा बसेर सभा गरेर वागदान सभा राख्न सकिन्छ। वागदान, ल कसले कति गर्नुहुन्छ, ल हामीले यस्तो गर्न आँट्यौँ, विश्व शान्ति गण्डकी कलश निर्माण हुँदैछ भनेर। यो संस्कार धन सङ्ग्रह गर्ने, आचरणको धन, नैतिकताको धन, जुन जुन पदमा आसीन भएका व्यक्तिहरू छन् उहाँहरूलाई कर्तव्य बोध पनि होस् भन्ने यो यज्ञले प्रेरित गरोस् भन्ने प्रकारको हाम्रो भाव हो। कृषकीय देश नेपाल, जल सम्पदाको देश नेपाल, जलस्रोत भएर पनि हामी पछाडि परेका छौँ। त्यस कारणले विभिन्न विधाका जो सम्मेलनहरू हुँदैछन् नि, यसलाई अभिप्रेरित तत्तत् व्यक्तिलाई ऊर्जा विकसित गर्ने र अभिप्रेरित गर्ने कार्य पनि यज्ञले गरोस् भनेर, अनि सनातन धर्म संस्कृतिको संरक्षणको लागि पनि यो यज्ञ हो। धन सञ्चयनको लागि त केही टिमलाई विदेश पठाए पनि हुन्छ, अन्यत्र पठाए पनि हुन्छ। यद्यपि धन प्रमुख कुरा नभए पनि, गौण भए तापनि धन नभइकन त कार्य हामी जहाँबाट जसरी आयौँ, कसैको क्यामेरा सानो छ, कसैको ठुलो छ, होइन, यो पनि धनमा नै आश्रित हो। लत्ता कपडा हामीले लगाएका छौँ, त्यो पनि धनमै आश्रित हो।
धनधान्यकी अधिष्ठात्री देवी लक्ष्मीलाई खुसी बनाउने कार्य भने पक्कै हो। यो राष्ट्रको नै, व्यक्तिको मात्र नभएर राष्ट्रको नै दारिद्र्य दोषलाई टाढा गर्नको लागि हामीले यो महान सङ्कल्प लिएका छौँ र सामूहिक रूपको यज्ञ, यो यज्ञ पहिलो प्रकारको यस्तो यज्ञ हो। यसले धार्मिक कार्यको माध्यमबाट सामाजिक रूपान्तरणको कार्य पनि गर्नेछ। टेन्ट सम्याना विशाल लागिरहेको छ। यदि हाम्रो मञ्च गेटहरूका केही कार्य गर्दा गर्दै बनेनन्, बाटोघाटोको कुरा पनि आश्वासन कहीँबाट भयो, बन्न सकेन। 10 वर्षसम्म पनि 1 किलोमिटर बाटो यो धुलो उड्दैछ, यहाँहरूले देख्नुभयो। त्यो त्यस्तो हुनु हुँदैन थियो। यो मेरो देशको, मेरो नेपालको अवस्था यस्तो छ र अब यसलाई पनि धुलो नआउने र ग्राभेल गर्न सक्ने कसरी गर्न सकिन्छ, रात दिन समिति सबै प्रकारका महानुभावहरू लाग्नु भएको छ। अस्तु, अब यसरी 80 भन्दा माथि नै भइसकेको छ। बाँकी अब जनता जनार्दन हुन्। अब यहाँहरूले देख्नुभएको छ विभिन्न तर्फमा कार्य भएको छ। हाम्रो पूजा आराधना उपासना राम्रोसँग हुन सक्यो भने यज्ञ सम्पादन भएको हामीले भन्छौँ। कोही पनि नछुट्नुहोस्। यो अनन्त श्री ब्रह्माण्डीय जो महायज्ञ भइरहेको छ, अद्भुत अभूतपूर्व, आफ्नो घर परिवारको अरूको लागि होइन, आफ्नो लागि भए पनि आएर यज्ञको दर्शन गरेर यहाँहरूले जानुहोस्। यहाँ 5 करोड दीप प्रज्वलन पनि हुनेछन्। यहाँ आउने व्यक्तिले प्रत्येकले श्रीराम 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 गरेर चावल त्यसलाई बिनेर फेरि अर्को भाँडामा लगेर माना र पाथीको प्रयोग गरिनेछ, चावल खनाइनेछ, श्रीयन्त्रको पूजन हुनेछ, श्रीयन्त्रको प्रतिष्ठा हुनेछ, विभिन्न प्रकारका वेद पुराण उपनिषदहरू पाठ पारायण गरिनेछन्। इष्टदेव कुलदेव पितृदेवलाई सम्झेर यहाँहरू आउनुहोस्। हुनसक्छ यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम, जसले जे चिताएको त्यो कुरा पुग्ने प्रकारको यज्ञ पनि हुन सक्ने हुन्छ। त्यसले गर्दा सबैजना आइदिनुहोस्, यज्ञको दर्शन गर्नुहोस्, सबै यो यज्ञबाट वञ्चित नहुनुहोस्। मैले विभिन्न जिल्लावासीलाई यो भन्न चाहन्छु र प्रत्येक जिल्लाको लागि हामीले अलग अलग छुट्याएका छौँ। धेरै भिड होला कि भनेर कहीँ कहीँ अलि कम आउनुहोस् भनेर भन्नतर्फ पनि लागिरहेको छ। ल हेर्नुहोस्, प्रचार प्रसार गरेर मान्छेहरू आइदिनुहोस् भन्नुपर्ने अवस्था हुन्छ भने यो जिल्लाको यो जिल्लाको यसरी आउनुहोस् भनेर पनि हामीले आह्वान गरेका छौँ। अब हामी अन्तिम अन्तिमतर्फ छौँ, समय भगवान हो। मलाई के भने यहाँबाट जब पढ्नको लागि गएँ, मेरो जन्म यही ठाउँमा हो। केटाकेटीमा साथीभाइहरू मिलेर सानो, म 7 वर्षको उमेरको थिएँ, अरू पनि त्यस्तै 7, 8, 6 वर्षका बच्चाहरू। मैले के भन्यो भने जाउँ बाघको बच्चा समात्न जाउँ भने, म कुन झोरमा गएँ कुन ओडारमा गएँ मलाई त थाहा भएन। जाँदाखेरि साना साना चितुवाहरू डमरुहरू भित्र, अनि त्यसपछि भित्र जाँदाखेरि अलिकति रगत आयो कि चोट लाग्यो कहाँबाट, मैले त त्यो बाघले हान्यो भने सोचेँ कि होइन, त्यो यसो हेर्दा अनि अहिले पनि स्मृतिमा त्यहाँ अर्को झोर, मलाई त्यो अहिले जो बाघको मूर्ति छ त्यो हो जस्तो अलि लाग्दैन अहिले हेर्दा, यति माथि पनि केटाकेटीमा कसरी पुगेँ। त्यस प्रकारले म पढ्नको लागि गएँ। मेरो पिताजी विद्वान हुनुहुन्थ्यो, दैवज्ञ हुनुहुन्थ्यो, ज्योतिषशास्त्रको ज्ञाता हुनुहुन्थ्यो, उहाँले पठाउनु भयो। पछि शास्त्रको अध्ययन गरिसकेपछि म यतातिरबाट मुक्तिनाथसँग मुक्तिनाथको प्रचारमा लागेँ। यहाँबाट आउनु नपरोस्, गाउँ देख्न नपरोस् भने मैले पाइलटलाई यो हम्पालको डाँडा पारीबाट उतैबाट ए बाबु यतातिरबाट जहाज चलाउन भन्थेँ। सयौँ पटक मुक्तिनाथ जाँदा, किन गाउँमा आयो भने कहीँ कहीँ माया होला, मोह होला, फेरि होइन आफ्नो भन्ने पनि लाग्ला भन्ने प्रकारले म त्यसरी भागेको व्यक्ति 70 सालमा भान्सा क्षेत्रका महानुभावहरूले ठुलो यज्ञ गर्नुभयो होइन। हाम्रै स्वामी हाम्रै गुरु एउटा प्रसिद्धिमा हुनुहुन्छ, उहाँलाई बोलाउन पाए कस्तो हुन्थ्यो भने खुब प्रयास गर्नुभयो, खुब गाउँवासी जनताहरू यहाँ हुनुहुन्छ उहाँहरू लाग्नुभयो। त्यही पनि मैले सहजै हुन्छ भनिनँ। फेरि अर्को टिम गयो, 50औँजनाको टिम बनाएर उहाँहरू जानुभयो, मलाई लिएर आउनुभयो। शिवालय मन्दिर तल छ हाम्रो साम्ब सदाको मन्दिर तल। अनि त्यसपछि शिवालय मन्दिरमा आइसकेपछि तेस्रो दिनको दिन मलाई दैविक निर्देशन भयो, स्वाप्निक निर्देशन दोस्रो दिनमा, तेस्रो दिनको दिन मैले कसैलाई नभनिकन उहाँले गाजा बाजा निक्लो कि बाजा बजाइहाल्ने, निक्लो कि आफ्नै सुरक्षाको लागि लाग्ने, पुरै गाउँले प्रबन्ध 6 महिनाबाट सरसफाइमा, अहिले सरसफाइ गर्न मलाई आफै कठिन भएको छ, त्यति बेला जनता जनार्दन लाएर पुरै सरसफाइ अभियानमा 6 महिना पहिलेबाट लाग्नुभयो। विशाल यज्ञ सम्पन्न भयो। सम्पन्न भइसकेपछि म यो हेर्नको लागि भने निक्लेँ, तलबाट परिक्रमा गरेँ, कसले गाई पालिएको छ, कसको घरमा तुलसीको मठ छ, कसको खानपान के छ भन्ने प्रकारको पनि थाहा भयो। परिक्रमा गरेर यहाँ आइसकेपछि मैले भिरमा बल्ल तल्ल त्यो भिरमा गएँ, म अहिलेको जो गरुडशिला छ नि, अनि त्यसपछि गएपछि मलाई एक प्रकारको ओहो, त्यही रात्रिमा यहाँका इष्टदेव कुलदेव अनि झाँक्रीहरू जे भनिन्छ सहयोग गर्नलाई तयारी छौँ, छोड्न हुँदैन, यो त सिद्धि भएको भूमि हो भन्ने प्रकारको थाहा भयो। त्यही प्रकारले म यहाँ बस्न थालेँ, कार्यारम्भ भयो। अनि जलसम्पदाको बारेमा पहिले नै चर्चा गरेको थिएँ। शुक्ला गण्डकी पूजन पहिले भएको छ, कृष्णा गण्डकी, मेची, महाकाली नदीहरूको पूजनहरू, अनि त्यस प्रकारले यो धामको अवधारणा यसरी खुल्दै गएर वास्तवमा भन्यो भने यसलाई सर्वसिद्धिधाम भनिएको छ के। सबै प्रकारको वस्तुहरू चिताएको पुग्ने, यहाँका व्यक्तिले जागराम बस्नुहुन्छ, आएर बत्तीहरू बाल्नुहुन्छ, त्यस्तो प्रकारको यो जागराम हुने ठाउँ भएका हुनाले यहाँ कुरा चिताएको पुग्छ। अब मैले एक दिन प्रचण्डजीलाई, प्रधानमन्त्रीजीलाई सोधेको थिएँ कि म कहाँ पहिले आउँदा, होइन तपाईँ यही राजनीतिमा आउनुहुन्छ जस्तो लागेको थियो भन्दा म त जहिलेसुकै अध्यापकै हुन्छु, टिचरै हुन्छु जस्तो भन्नुहुन्थ्यो। त्यस्तै प्रकारले अर्को झलनाथजीलाई, अर्को प्रकारको मैले नेतृत्व पङ्क्तिलाई सोध्छु, यहाँको बारेमा पनि थाहा छैन कि प्लानिङ गरेर पत्रकारहरू, म पत्रकार फोटो नै लिएर हिँड्छु, यो विधामा म जागिर गर्छु, यहाँ बस्छु, हामी सबै जे छौँ नि हामीलाई कसैले प्रेरित गराएर आफ्नो प्रारब्धको अनुसारको यात्रा गर्थ्यो। मलाई जोगी बन्छु भने मलाई के थाहा थियो र, साधु बन्छु भने के थाहा थियो र? यो प्लानिङ गरेर म छोरा हुन्छु, छोरी हुन्छु, यो बाबा हुन्छ, यिनी आमा हुन्छन्, यो गाउँ हुन्छ, यो घर हुन्छ, यस्तो प्रकारको हाम्रो यात्रा भएको होइन। गर्दै गर्दै जाँदा यस्तै यस्तै एउटा दिव्य निर्देशन हुँदो रहेछ र कार्य गरिँदो रहेछ। मैले त्यही मात्र भन्न सक्छु। मलाई अहिले यो क्षेत्रले सबै क्षेत्रलाई जगाएको छ के। अब कोटहरू, पुराना कोटहरू, पुराना मन्दिरहरू, ल त्यहाँ त्यति बनाऊ भने हाम्रो यो क्षेत्र किन नबन्ने भनेर अरू जिल्लाहरूलाई, अरू ठाउँहरूलाई पनि एक प्रकारको प्रेरणा भएको छ र यो राम्रो कुरा हो। र मुक्तिनाथ हराएको थिए, मुक्तिनाथलाई हामीले नमस्कार भनौँ, जय श्री मुक्तिनाथ भन्छौँ के। मुक्तिनाथको भाषा नै जय श्री मुक्तिनाथबाट सुरुवात भयो, अहिले लोक प्रसिद्धि भएको छ, लाखौँ लाखौँ व्यक्तिले जय श्री मुक्तिनाथ भन्नुहुन्छ। यसरी यो कसरी बन्यो भन्दा आवश्यकता आविष्कारको जननी हो। आज हामीले जे देखेका छौँ भोलि गएर त्यो परिवर्तन आउने समयमा स्वतः नै हुन्छ, यति मात्र।